नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा बालबालिकालाई ह्युमन सिल्ड मानवीय ढालका रूपमा प्रयोग गरिएको र हिंसा भड्काउन उत्तेजक भूमिका खेलिएको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोग सदस्य डाक्टर लिमी थापाले यस्तो बताइन्। थापाले आन्दोलनका क्रममा भएका गतिविधिहरू मानव अधिकारको दृष्टिकोणबाट गम्भीर रहेको बताएकी छन्। प्रतिवेदनमा प्रधानमन्त्री र नेपाली सेनालाई उन्मुक्ति दिएको भनी उठेका प्रश्नहरूको खण्डन गर्दै डाक्टर थापाले तथ्य र प्रमाणका आधारमा मात्र सिफारिस गरिएको स्पष्ट पारिन्। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। शनिबार श्रम संस्कृति पार्टीले माइतीघरमा प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध खबरदारी सभा आयोजना गरी विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिपछि विपक्षी दल तथा नागरिक अगुवाहरूले प्रधानमन्त्रीको विरुद्ध प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनमा सहभागी दलबहादुर गुरुङले प्रधानमन्त्रीले गलत अभिव्यक्ति दिएको बताएका छन्। उनले प्रधानमन्त्रीले नेपालको भूमि अरूलाई पनि मिच्न नदिने र नेपालले पनि अरूको भूमि मिचेको भन्ने अभिव्यक्ति झुटो भएको बताउनु पर्ने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्रीले माफी नमागेसम्म धरना दिइराख्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको पहिलो महाधिवेशनलाई नेतृत्व चयनको प्रक्रिया मात्र नभई पार्टीको दीर्घकालीन जीवन विधि पद्धति र स्वस्थ राजनीतिक संस्कार निर्माण गर्ने ऐतिहासिक अवसरका रूपमा लिन आग्रह गरेका छन्। शनिबार फेसबुकमा पोस्ट लेख्दै उनले जिल्ला अधिवेशन सुरु हुने क्रममा लामिछानेले वडा र पालिका तहका अधिवेशन सफलतापूर्वक सम्पन्न भइसकेको उल्लेख गर्दै 23 र 24 जेठमा जिल्ला अधिवेशनहरू सञ्चालन भइरहेको बताएका छन्। उनले पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको बताउँदै संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गरिनुपर्नेमा जोड दिएका छन्। यस्ता प्रक्रियाले पार्टीलाई थप बलियो र परिपक्व बनाउने उनको भनाइ छ। लामिछानेले रासोपालाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने लक्ष्य लिएको उल्लेख गर्दै त्यसका लागि विचार मात्र नभई शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले सरकार रोजगारी सिर्जना, उद्योग संरक्षण र उत्पादनमुखी अर्थतन्त्र निर्माणमा गम्भीर हुनुपर्ने बताएका छन्। शनिबार नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको 24औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशनमा बोल्दै उनले राज्यले लगानी मैत्री वातावरण बनाउन ध्यान दिनुपर्ने बताएका हुन्। राज्यको प्रमुख दायित्व रोजगारीका अवसर सिर्जना गर्नु र निजी क्षेत्रलाई फस्टाउन अनुकूल वातावरण बनाउनु रहेको उनको भनाइ थियो। उद्योग तथा व्यवसायमा प्रतिकूल असर पर्ने गरी राज्यले कुनै नीतिहरू लिन नहुने उनको भनाइ छ। उनले उद्योग व्यवसायको प्रोत्साहन हुन नसक्दा देशभित्र रोजगारी नपाएर युवाहरू वैदेशिक रोजगारीतर्फ पलायन हुन बाध्य भएको बताएका छन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अबको समय साहित्य क्षेत्रमै व्यतीत गर्ने बताएकी छन्। ललितपुरमा आयोजित काठमाडौँ कलिङ साहित्य महोत्सवमा सम्बोधन गर्दै कार्कीले यस्तो बताएकी हुन्। आफूलाई केवल पूर्व प्रधान न्यायाधीश वा पूर्व प्रधानमन्त्रीका रूपमा मात्र नभई एक साहित्य अनुरागीका रूपमा बुझिदिन उनले आग्रह गरेकी छन्। उनले न्यायपालिका र कार्यपालिकामा आफूले निर्वाह गरेको भूमिका बाध्यता र कर्तव्यको उपज भएको बताउँदै साहित्य भने आफ्नो अन्तर्मनको रुचि भएको प्रश्न पारिन्। आकर्षक सेवा सुविधाको प्रलोभन देखाई ग्रिस र जापान पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी ठगी गरेको अभियोगमा दुईजनालाई काठमाडौँबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 3 बस्ने लक्ष्मी थापा कार्की र बुढा नीलकण्ठ 8 बस्ने प्रिया बानिया रहेका छन्। पक्राउ परेका मध्ये लक्ष्मीले ग्रिस पठाइदिन्छु भन्दै एकजनासँग रु 11,50,000 लिएको पाइएको छ। त्यस्तै प्रियाले जापान पठाइदिन्छु भन्दै एक पीडितबाट 2 लाख लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले खोज तलास गरेको थियो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले सरकार विरुद्ध माइतीघरमा प्रदर्शन गर्ने भएको छ। सोमबार पार्टीले अघि सार्दै आएको एजेन्डाबारे ध्यानाकर्षण गराउनका लागि प्रदर्शन गर्न लागेको अध्यक्ष राउतले बताए। सोमबार बिहान 9 बजे माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्न लागेको बताइएको छ। काठमाडौँमा रहेका समर्थकहरूलाई तोकिएको समयमा माइतीघर मण्डलामा जम्मा हुन आग्रह समेत गरेका छन्। प्रदर्शनबारे जानकारी गराउँदै काठमाडौँ प्रशासनलाई शान्ति सुरक्षाको व्यवस्था गरिदिन पत्र समेत पठाइएको छ। पार्टीले जेठ 24 र 25 गते केन्द्रीय समितिको विस्तारित बैठक समेत राखेका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले देश नयाँ राजनीतिक संस्कारतर्फ अघि बढिरहेको बताउँदै पुराना गलत राजनीतिक शैली दोहोर्याउने छुट सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नरहेको बताएका छन्। रासोपा धादिङको प्रथम जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले राजनीति कस्तो हुनुपर्छ भन्ने विषयमा नयाँ बहस सुरु भएको उल्लेख गर्दै जनताले विगतमा गलत भनेर आलोचना गरेका अभ्यासलाई निरन्तरता दिन नहुने बताएका हुन्। सञ्चार मन्त्री तिमल्सिनाले रासोपाका हरेक सदस्यले आफूलाई नयाँ राजनीतिक संस्कारको संवाहकका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिए। पार्टी कुनै व्यक्ति वा समूहको स्वार्थ पूरा गर्ने, बिचौलिया तन्त्रलाई संरक्षण गर्ने वा सीमित व्यक्तिको हितका लागि सञ्चालन हुने संस्था बन्न नहुने उनको भनाइ थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।